यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर यसको मैले शीर्षक दिएको छु। राप्रपा राप्रपा राप्रपा, हाम्रो राम्रो पार्टी राप्रपा। दुबो जस्तै मौलाउँदै अघि बढ्ने राप्रपा, तराईदेखि हिमालसम्म पाइला चढ्ने राप्रपा, मेचीदेखि कालीसम्म फड्को मार्ने राप्रपा, हिन्दू धर्म बचाइराख्ने हाम्रो पार्टी राप्रपा। राप्रपा राप्रपा राप्रपा, हाम्रो राम्रो पार्टी राप्रपा। सनातन सदाचार समभावलाई मानेर, पुर्खाको त्यो नीति नियम धर्मलाई जानेर, देश विकासमा दृढ भई अघि बढ्न लम्केको यही पार्टी हो हाम्रो देशमा जुन तारा झैँ चम्केको। राप्रपा राप्रपा राप्रपा, हाम्रो पार्टी राम्रो राप्रपा। तिमी र म अरू सबै देशवासी नेपाली जम्मा हौँ यही पार्टीमा देश निर्माणका लागि। स्वास्थ्य, शिक्षा, यातायात, देशमा उद्योग खोलौँ, खुन पसिना खर्च गरौँ, आफ्नै देश नभुलौँ। राप्रपा राप्रपा राप्रपा, हाम्रो पार्टी राम्रो राप्रपा। राप्रपाको घरमा तिमी हामी सबै अट्ने हो, अट्ने हो। राप्रपाको घरमा तिमी हामी सबै अट्ने हो। सबैको मन मिलाउँदै हामी अघि बढ्ने हो। देशको विकास गर्छौँ गर्छौँ भन्ने प्रण गर्ने हो। विदेशलाई त्याग गर्दै देशमै पौरख गर्ने हो। राप्रपा राप्रपा राप्रपा, हाम्रो पार्टी राम्रो राप्रपा। यो लेखेको छ, यो ठिकै छ भने यसलाई यो के सिगार बेटर के के गर्नुपर्छ मैले जिम्मा लगाएँ।
एकदम एकदम राम्रो छ भयो। एकदम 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 ठिक छ भयो। म यो चाहिँ कुनै उसमा प्रकाशन गरिहाल्छु।
नै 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 कुनै पनि लेख रचनालाई
अध्यक्षज्यूलाई चाहिँ कस्तो लाग्यो? एक दुई शब्द जाओस्, राम्रो लाग्यो।
राम्रो।
हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो कविता भनिदिनु भएकोमा।
हवस्, दुःख सुख यसो बुढेसकालमा यसो बसिबियालो गरे हो। मेरो एउटा सानो पुस्तिका छ, त्यो पुस्तिकाको नाम पनि बसिबियालो, बुढेसकालको बसिबियालो भनेर भनेको छ। यो पुस्तिका यही हो। यो चाहिँ यो मन्दिरमा 40% खर्च गरेर मैले बनाएको हो, मेरो परिवारले बनाएको हो। अनि छेउमा मेरो फोटो छ, अनि मेरो एड्रेस छ। यो यतापट्टि हेर्नु होला। अनि यतापट्टि सुरुको पानापट्टि चाहिँ बुढेसकालको बसिबियालो भनेर लेखेको छ। शिरमा कञ्चनजङ्घा पहाडको दृश्य देखाएको छ। अनि मेरो जन्मभूमि देखाएको छ। अनि कर्मभूमि तल मधेस तराई भनेर देखाएको छ। र म भित्र यसलाई ओपनिङ गरेर म दुई चारवटा कुराहरू यसको सुनाउँछु, अरू यहाँहरूले पनि हेर्न सक्नुहुने नै छ। र म एक कपी चाहिँ यहाँ जिल्ला सभापतिज्यूलाई हस्तान्तरण गर्छु र एक कपी 8 नम्बर वार्ड अध्यक्षको लागि मैले ल्याएको छु। र हाम्रो वार्डमै एउटा रहोस् भनेर चाहिँ मैले यहाँ दुई कपी ल्याएको छु। म सीमित भइसक्यो, यो कपीहरू पनि मसँग अब छैन। मेरो अथवा हाम्रो ब्राकेटमा राखेर मेरो देश वा हाम्रो देश भनेर भनेको छु। उत्तर हिमशिखर लस्कर शुभ्र मुकुट सुशोभित, दक्षिण तराईका फाँट लम्पट अन्न जल सुशोभित, पूर्वमा मेची सङ्गीतमय सरल बहत सूर्य उदय झलल, पश्चिम महाकाली नील जल शोभित सङ्गीतमय खलल। कन्काई कोशी कर्णाली भेरी गण्डकी त्रिशुली अनिसाली अविरल बहिरहने मेरा देशका सिंचित बहुमूल्य बलशाली। मेरो देशको भू बनावट स्वर्गभन्दा राम्रो, नेपालमा जन्म लिनु ठुलो भाग्य हाम्रो। दौरा सुरुवाल कोट टोपी नेपालीको भेष विश्वमा नै पाइँदैन हाम्रो जस्तो देश। ऋषि महर्षि तप गर्ने पुण्यभूमि नेपाल, मठ मन्दिरले सजिएको स्वर्गभूमि नेपाल। त्यसैले त पर्यटकको लर्को लाग्ने गर्छ, त्यसकै आय स्रोतले सरकार देशको विकास गर्छ। विदेशी नै बानी छोडौँ, देशमै पौरख गरौँ, श्रम पसिना खर्च गरौँ, देशमै जिउँ मरौँ। हिमालका काख काटी नाङ्गा पाखा धाप शेर्पा गुरुङ तामाङहरूको बाक्लो बसोबास, मध्य पहाड तराई लिम्बू नेवार अनि खस भाइचाराको नाता जोडी गर्छन् बसोबास। कृषि व्यापार पशुपालन रोजगारी काम यस्तै काममा निर्भर छन् आर्जन गर्छन् दाम। तराईको फाँटहरूमा थारू मेचे सन्ताल राजवंशी र छेत्री बाहुन ताजपुरिया धिमाल। हामी सबै मिली अब देशको विकास गरौँ, सरकारको भर नपरौँ, जनता अघि सरौँ। नेपालको भू बनावट संसारकै राम्रो, प्रकृतिको उपहार हो देश नेपाल हाम्रो।